नमस्कार। हाम्रो देशमा कुनै पनि आन्दोलन दिगो हुन नसक्नु या बिचैमा तुइनुको खास कारण के हो तपाईलाई थाहा छ? यसको कारण हो एउटा एजेन्डा देखाएर सोझा साझा जनताहरूलाई मक्ख बनाउने, मक्ख मात्रै होइन देशको लागि मार्न र मर्न पनि तयार हुनुपर्छ भन्दै चर्का चर्का भाषण गरेर जनतालाई सडकमा ल्याउने अनि अलिक केही होला होला जस्तो भएपछि आन्दोलनको नेतृत्व गर्ने भनिएका टाउकेहरू आ आफ्नो स्वार्थको भाग खोज्नतिर लागेर एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै आन्दोलनमा होमिएका सोझा साझा जनताहरूको दिमाग भुटेर पक्ष र विपक्षमा बनाई आफ्नो स्वार्थ पूर्तिको लागि सिङ्गो आन्दोलनको एजेन्डा नै तुहाइदिने। यो रोग हाम्रो देशमा सबैलाई लाग्ने गरेको छ, चाहे त्यो माओवादीको आन्दोलन होस्, चाहे त्यो अहिले नयाँ आएका अनुहार र दलहरूमा होस् या चाहे त्यो राजावादी आन्दोलनमा नै किन नहोस्। एक दिन अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किने मौकालाई लिएर अब देशमा राजतन्त्र ल्याउनुपर्छ भन्दै सोझा साझा जनताहरूलाई सडकमा उतारे। त्यो दिन सोचेको भन्दा बढी नै जनता सडकमा ओर्लेपछि आन्दोलनको नेतृत्व गर्ने भनिएका केही टाउकेहरूलाई लाग्न थाल्यो, ओहो अब त साँच्चै देशमा राजा आउँछ कि के हो। यति भएपछि राजावादी आन्दोलन अब तीन भागमा बाँडिएको छ। पहिलो राप्रपा, दोस्रो दुर्गा प्रसाई र तेस्रो कमल थापा। आन्दोलन भव्यसँग सफल भएको एक दिन पनि बित्न नपाउँदै अब यी तीन समूहको तीन टाउको तीनतिर फर्किन थालिसकेका छन्। टाउको मात्रै होइन, एक अर्कालाई अब आरोप र प्रत्यारोप लगाउँदै त्यो दिनको आन्दोलन मैले गर्दा यतिको मान्छे आएको भन्न भ्याइसके। कमल थापाले आज बिहानै फेसबुकमा एउटा स्ट्याटस लेख्दै सिधै लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भनेर पोस्ट नै गरे र उनले लोकतन्त्रमा नै राजा चाहिन्छ भन्ने जस्तो अभिव्यक्ति दिए। त उता दुर्गा प्रसाईले पनि सिधै यो देशमा राजतन्त्र ढल्नुको कारण नै कमल थापा र राजेन्द्र लिङ्गदेनहरू भएको र अहिले आफूले माहौल बनाएपछि धमिलो पानीमा माछा मार्न आएको भन्दै राप्रपा र कमल थापाहरूलाई उनले सिधै गोठालाको संज्ञा दिँदै आन्दोलन गर्न परे सिधा राजासँग मिलेर गर्ने, नभएदेखि गोठालाहरूसँग मिलेर नगर्ने भन्ने अभिव्यक्ति दिएका छन्। यसको अर्थ के हो भने अलिक मजबुत देखिन थालेको राजावादी आन्दोलन अब यी तीन टाउकेको लडाईँले गर्दा कमजोर बन्दै जाने र राजावादीहरू नै अब पक्ष र विपक्षमा बाँडिने सङ्केत देखिन थालिसकेको छ। यति मात्रै नभएर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि केही समय अगाडि झापामा पुगेर दुर्गा प्रसाईलाई बैङ्क ठग अथवा यसरी बैङ्क ठग्नेको लागि ठग्नेले राजा ल्याउँछ भनेर हामीले पत्याइदिनु पर्ने भन्ने अभिव्यक्ति दिएका थिए। यो सबै कुरालाई हेर्दाखेरि एउटा कुरा के पक्का भन्न सकिन्छ भने यो आइतबार राजाको स्वागत गर्न र उनको पक्षमा उभिन जति पनि जनताहरू सडकमा आए ती जनताहरू बिचरा निस्वार्थ रूपमा आए, निस्वार्थ भावना लिएर आए। तर त्यहाँ आन्दोलनको नेतृत्व गर्ने नेतृत्वकर्ता भन्दै आएका टाउकेहरू सबैलाई हिन्दू राज्य र राजा भन्दा पनि कतै राजा आइहाल्यो भने राजाको आशीर्वादले कुनै न कुनै पद पाइहाल्ला कि भन्ने स्वार्थमा आएको पक्का देखिन्छ। र अर्को सत्य के हो भने जबसम्म यस्ता स्वार्थ एक आपसमा बाजिन्छ तबसम्म यही समूहले गर्दा यो आन्दोलन तुइने पक्का देखिन्छ। जसको एउटा ज्वलन्त उदाहरण हेर्नुको लागि एकैछिन माओवादी आन्दोलन यानि कि जनयुद्धतिर फर्कौँ। जनयुद्धमा 10 वर्षसम्म सोझा साझा नेपाली जनताहरूलाई धेरै आश्वासन बाँडेर जनताहरूलाई मर्न मार्न लगाए, यता यति साह्रो जनताहरूलाई दुःख दिए। तर के भयो त पछि माओवादीको आन्दोलन एक प्रकारले सफल भयो, उनीहरूले सत्तामा पुगे होइन, झन्डै 2/3 बहुमत ल्यायो। तर के भयो पछि माओवादीको त्यो बेला आन्दोलन गर्ने भनेका दुई चारजना टाउकीहरू एक आपसमा कुरा नमुल्दा त्यो टाउकीहरू यता र उता फुट्दा आज माओवादी आन्दोलनको हालत 32 सिटमा खुम्चिनु परेको छ। अब 84मा के हुने थाहा छैन। यस्तै फेरि अहिले आएका नयाँहरूको पनि यही रोग लागेको देखिन्छ। जस्तै उदाहरणको लागि अहिले यो देशमा वैकल्पिक राजनीति गर्नुपर्छ, पुराना दलहरूले खतम पारे, अब हामी नयाँ अनुहारहरू एक हुनुपर्छ, हामी गर्छौँ भनेर आएका यी नयाँ दल या नयाँ अनुहारहरू पनि आ आफ्नो स्वार्थ, कसले धेरै जस पाउने, को धेरै पपुलर भन्नेमा लागेको कारणले गर्दा अब यी नयाँ र वैकल्पिकहरूको आन्दोलन पनि तुइने जस्तो देखिन थालिसकेको छ। यसरी हेर्दाखेरि हाम्रो देशमा आजको कुरा मात्रै होइन, हिजोदेखि आजसम्म र भोलिसम्म पनि कुनै पनि आन्दोलन या एजेन्डाहरू चाहिँ सहीसँगले स्थापित हुन नसक्नु, आन्दोलन सफल हुन नसक्नु, बीचमै तुइनुको मुख्य कारण भनेका चाहिँ त्यो आन्दोलनमा दुई चारजना टाठा बाठाहरू टाउके बन्ने र मैले भनेको पो हुनुपर्छ त, म जस्तो पो हुनुपर्छ त, म पो ठिक, त्यो खतम भन्ने जस्ता आरोप लगाइकन बिचरा ती आन्दोलनमा होमिएका पछाडि आएका जनताहरू सोझा साझा र देश बनाउनुपर्छ भन्ने निस्वार्थ आएका जनताहरूको लास्टमा पक्ष र विपक्ष बनाएर त्यही भित्रको समूहलाई एक आपसमा लडाएर अन्तिममा त्यो आन्दोलनलाई तुहाउने काम गरेको देखिन्छ। र राजावादीको आन्दोलनमा यो नहोला भन्न सकिन्न, किनभने अहिले नै तीन टाउको तीनतिर फर्किसकेको छ र राजा आइसकेपछि जस कसले लिने या राजाको मुनितिर बसेर कसले धेरै आशीर्वाद लिने भन्नेमा यी तीनवटा समूह फरक फरक तरिकाले लागेको देखिन्छ। अब जनताहरूले यो तीनवटा मध्ये कसलाई साथ दिने भन्ने कुरा चाहिँ त्यो अब राजावादी जनताहरूकै हातमा छ। तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला।